मालबजारमा भानुभक्त आचार्यको सालिगको वेदी निर्माण कार्य सुरु। आर्थिक अभावको कारण मालबजार नेपाली युवा संघले निर्माण गर्दै गरेको आदिकवि भानुभक्त आचार्यको वेदी निर्माण कार्य थातीमा रहेको थियो। यस अपूर्व वेदी निर्माण कार्यलाई माल नगरपालिकाले पूरा गरिदिने भएको छ। यसको निम्ति आजदेखि माल नगरपालिकाले वेदी निर्माण कार्य सुरु गरेको छ, जसले गर्दा मालबजारका नेपाली समाजका मानिसहरू धेरै खुसी छन्। साथै माल नगरपालिका चेयरम्यान सपन शाहप्रति आभार व्यक्त गरेका छन्। आजदेखि सुरु भएको वेदी निर्माण कार्य आगामी 13 जुलाई आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको दिन पूरा गरिनेछ। त्यसैलाई मध्यनजर राखेर मालबजारमा यसपालि डुवर्स नेपाली साहित्य विकास समिति र मालबजार नेपाली समाजको आयोजनामा भव्य रूपमा भानु जयन्तीको तयारी पनि चलिरहेको छ। यस विषयमा 15 नम्बर वार्डका काउन्सिलर मिलन छेत्रीले भने, 2019 सालमा यहाँ माल नगरपालिकाद्वारा भानुभक्त आचार्यको मूर्ति स्थापना गरेको थियो, तर त्यस समय कोरोना महामारी र कतिपय कारणले गर्दा मूर्तिलाई वेदी निर्माण गरेर राख्न सकिएको थिएन। समाजद्वारा नगरपालिकालाई बारम्बार भानुभक्तको मूर्तिलाई वेदी निर्माण गरेर राखिदिने आवेदन गरिरहेको थियो। त्यसैले गर्दा आजदेखि माल नगरपालिकाद्वारा यहाँ वेदी निर्माणको कार्य सुरु भएको छ। आगामी भानु जयन्तीको दिन सो वेदी निर्माण कार्य पूरा हुनेछ। वेदी निर्माणको निम्ति माल नगरपालिकाको चेयरम्यान सपन शाहलाई धन्यवाद दिँदै यसपालि भानु जयन्ती मालबजारमा भव्य रूपमा मनाउनेछौँ भने। मालबजार नेपाली युवा संघका सचिव गोपाल सुनारले भने, हामीले माल नगरपालिका चेयरम्यान सपन शाहलाई मालबजारमा भानुभक्त आचार्यको मूर्ति स्थापना गरिदिने निवेदन गरेका थियौँ। तिनले 2019 सालमा माल नगरपालिकाको तर्फबाट मालबजार स्थित बस स्ट्यान्डमा भानुभक्त आचार्यको शालिग राखिदिएको थियो, तर कोरोना महामारी र कतिपय कारणले गर्दा शालिगलाई वेदी निर्माण गरेर राख्न सकेको थिएन। हामीले चेयरम्यानलाई चाँडै एउटा वेदी निर्माण गरिदिने अनुरोध गर्दा तिनले यसपालि भानु जयन्तीमा वेदी निर्माण गरिदिने बाचा गरेका थिए, जसको फलस्वरूप आजदेखि वेदी निर्माणको काम सुरु भएको छ। यसको निम्ति सम्पूर्ण नेपाली समाजको तर्फबाट नगरपालिकाका चेयरम्यान सपन शाहलाई धन्यवाद जनाउँदछौँ। तिनले भने, यो वेदी चाँडै निर्माण हुनुमा 15 नम्बर वार्डका काउन्सिलर मिलन छेत्रीको ठूलो सहयोग रहेको छ भने आज वेदी निर्माण कार्य स्थलमा शिक्षक कृष्ण शर्मा, अजय थापा, भीम राई, दीपक दर्जी, कृष्ण छेत्री, नवीन थापा, नेपाली युवा संघका सचिव गोपाल सुनार, सभापति गणेश थापा, समाजसेवी अजित पराजुली, 15 number ward councillor Milan Chhetri, Rajesh Gurung, Subhash Thakuri र मालबजार नेपाली समाजका मानिसहरूको उपस्थिति रहेको थियो।
के भइरहेछ अलिकति जानकारीको लागि दिनुहोस् न।
यहाँ हाम्रो 2019मा 19मा हामीले नेपाली युवा सङ्घको नेतृत्वमा चाहिँ हामीले यहाँ भानु आचार्यको मूर्ति स्थापना गरेको थियौँ। यो हाम्रो माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले गर्नुभएको थियो। तर त्यतिखेर चाहिँ अलिकति हतारमा चाहिँ हामीले तलै गरेको थियौँ। तर हाम्रो यो समाजबाट चाहिँ बारम्बार डिमान्ड आइरहेको थियो उहाँलाई चाहिँ एउटा हाइटमा राख्नुको लागि, किनभने छेउमै बिरसा मुन्डाको पनि मूर्ति थियो। अन्त त्यस कारणले चाहिँ यसपालि हाम्रो चेयरम्यान साहेब सपन शाहको नेतृत्वमा हामी सबैजना मिलेर उहाँलाई एउटा डिमान्ड राखेका थियौँ इलेक्सनको अगाडि। अन्त उहाँले भन्नुभएको थियो इलेक्सनको अहिले मुहुर्तमा अहिले केही भन्नु सक्दैन, इलेक्सन जाओस्, अन्त हामी तपाईँहरूको 13 जुलाई हाम्रो जुन चाहिँ भानुभक्तको जुन चाहिँ जयन्ती छ, भानु जयन्ती, त्यसको अगाडि चाहिँ म कम्प्लिट गरिदिन्छु भन्नुभएको थियो। उहाँले इलेक्सनको बादमा त्यो कुरा राख्नुभयो र आजदेखिको हाम्रो यहाँ भानुभक्तज्यूको मूर्तिको आजदेखिको यहाँ कन्स्ट्रक्सनको काम सुरु भएको छ। अन्त त्यो 10 तारिकसम्म चाहिँ हामी पौरसभा माध्यमबाट कम्प्लिट गर्छौँ र 13 तारिकको चाहिँ यसपालिको भानु जयन्ती हामी यहाँबाट नै स्टार्ट गर्छौँ।
यस लिएर कतिको खुसी हुनुहुन्छ?
सबैजना खुसी नै छन्, सबै हाम्रो नेपाली समाजको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ खुसी नै हुनुहुन्छ। यो चाहिँ विशेष चेयरम्यान साहेबको उद्योगले नै हुँदैछ।
नमस्ते। हामी दीर्घ दिनदेखिको मालबजारमा बसोबास गरेको नेपाली समुदाय हामी समाजहरू छौँ र हाम्रो वर्षौँदेखिको हाम्रो सबैको मनोकामना थियो कि मालबजारमा पनि हामी नेपाली जुन प्रकारले बसोबास गर्छौँ, हाम्रो एउटा चिनारीको रूपमा केही हुनुपर्ने भन्ने हाम्रो आशा थियो र त्यो आशा हामीले सबै विचार गर्दा गर्दा हामी मालबजार नेपाली युवा सङ्घ कमिटी मेम्बर्सगण सबै हामी मिलेर हामीले फर्स्ट टाइम हामीले श्रीमान सपन शाहज्यूलाई गुहार गरेको थियो कि हामी नेपाली समुदायको पनि केही चिन्हारी हामीले यहाँ मालबजारमा राख्न चाहन्छौँ भने, र उहाँले त्यतिखेरको खण्डमा होइन त्यसमा हामी सपोर्ट छौँ, हामी गरिदिन्छौँ, हाम्रो सरकार छ अहिले हामी गरिदिन्छौँ भन्ने उहाँले हामीलाई बाचा दिएको थियो र त्यही भयो।
अलिक साह्रो बोल्नुहोस् ल।
र त्यही साथै आज हामी यहाँ आयौँ, हेऱ्यौँ कि साँच्चै माल महकुमा हाम्रो काम थालिदिनु भएको रहेछ है, हाम्रो काम थाल्नु भएको रहेछ र यो काम देखेर हामी एकदमै प्रसन्न छौँ, एकदम खुसी छौँ र आशा छ उहाँले बाचा दिएको यो हाम्रो कार्यक्रम आउनु जुलाई 13 तारिकभन्दा पहिला उहाँले यो निर्माण गरिदिनुहुन्छ भनी। र यति भन्दै उहाँलाई पनि धन्यवाद र उहाँको सरकार, हाम्रो अहिलेको सरकारलाई पनि धन्यवाद जनाउँदैछु।
एकछिन।